नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत भर्खरै सिराहा र सुनसरी आन्दोलन घटना अपडेटबारे सबै उल्टो भयो। हर्क साम्पाङ नराम्रोसँग फसे, कारण यस्तो छ। रौतहटमा हजुरआमाको हत्या आरोपमा 18 वर्षीय नाति पक्राउ, कारण अझै रहस्यमय। सामाजिक सद्भावमा खलल पुर्याउने 36 जना पक्राउ। यसरी समातिए होटलमा बसेर कल बाइपास गर्ने र नक्कली भारतीय नोटको कारोबार गर्ने दुई भारतीय नागरिक। कञ्चनपुरमा कर्तव्य ज्यान मुद्दाका 20 वर्ष कैद तोकिएका युवक 17 वर्षपछि पक्राउ। विपदमा 3 महिनामा 193 जनाको मृत्यु। जीबी राई पक्राउबारे भर्खरै आयो ठुलो खबर। सिराहामा प्रहरीको गोली लागेर मृत्यु भएका यादवको परिवार र सरकार बीच 7 बुँदे सहमति। सुनसरीमा कर्फ्यू हटाइयो, निषेधाज्ञा भने जारी र बालिकालाई अनैतिक कार्यमा लगाउने 4 जना महिला प्रहरीको फन्दामा। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, कञ्चनपुरमा युवकको हत्या गरेर 17 वर्षदेखि फरार भएका एकजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा लालझाडी गाउँपालिका 4 बस्ने 35 वर्षीय टुकु भनिने राजेश राणा रहेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायक उपरीक्षक डीएसपी टेकबहादुर रावलले जानकारी दिए। उनका अनुसार कर्तव्य ज्यान मुद्दामा 20 वर्ष 6 महिना कैद सजाय तोकिएका राणालाई भीमदत्त नगरपालिका 11 गुण्डा चौकीबाट पक्राउ गरिएको थियो। प्रहरीले प्राविधिक कारण गुण्डा चौकीबाट पक्राउ गरिएको भने पनि राणालाई भारतमा लुकेर बसेको अवस्थामा उतैबाट नियन्त्रणमा लिएको थियो। राणाले लालझाडीकै 30 वर्षीय रामस्वरूप राणाको 2066 सालमा हत्या गरेको अभियोगमा अदालतले दोषी ठहर गरेको थियो। डीएसपी राउतका अनुसार रामस्वरूप 17 मङ्सिर 2066मा घरबाट हराएका थिए। 12 दिनपछि दोधा नदीमा मृतक फेला परेका थिए। उनको हत्या गरेर फालिएको खुलेपछि प्रहरीले राणामाथि मुद्दा चलाएको थियो, तर राणा घटना भएकै बेलादेखि फरार भएका थिए। त्यस्तै दर्शकबिन, रौतहटको कटरिया नगरपालिकामा 75 वर्षीय हजुरआमाको हत्या गरेको आरोपमा 18 वर्षीय नातिलाई पक्राउ गरेको छ। प्रारम्भिक अनुसन्धानबाट हत्यामा नातिको संलग्नता देखिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय रौतहटका डीएसपी बसन्त गौतमका अनुसार कटरिया नगरपालिका 3 बडेबा निवासी 75 वर्षीय तेतरी खातुनको हत्या आरोपमा उनका नाति साहिल शेखलाई पक्राउ गरिएको हो। प्रहरीका अनुसार खातुनको शव साउन 14 गते उनका माइला छोरा शेख निमुद्दीनको घरभित्र रहेको खाटमा फेला परेको थियो। घटनाबारे जानकारी प्राप्त भएपछि पुगेको प्रहरीले घटनास्थलको मुचुल्का प्रमाण सङ्कलन तथा अनुसन्धान प्रक्रिया अघि बढाएको थियो। अनुसन्धानको क्रममा सङ्कलित प्रारम्भिक प्रमाण र तथ्यका आधारमा साहिल शेखको संलग्नता देखिएपछि उनलाई नियन्त्रणमा लिएको डिएसपी गौतमले जानकारी दिए। उनीमाथि कर्तव्य ज्यान सम्बन्धी कसुरमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार हालसम्म हत्या गर्नुको स्पष्ट कारण खुल्न सकेको छैन। घटनापछि गतिविधि, पारिवारिक अवस्था तथा अन्य सम्भावित पक्षबारे अनुसन्धान जारी रहेको र आवश्यक प्रमाण सङ्कलनको काम भइरहेको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। प्रहरीले घटना सम्बन्धी अनुसन्धान जारी रहेकाले अनुसन्धानबाट प्राप्त तथ्यका आधारमा थप विवरण सार्वजनिक गरिने जनाएको छ। त्यस्तै दर्शकवृन्द, सिराको औराई गाउँपालिका 2 का गणेश यादवका परिवार र गृहमन्त्री मार्फत सरकारबीच सहमति भएको छ। यादवको साउन 14 गते सुनसरीको घटनालाई लिएर भइरहेको आन्दोलनको क्रममा गोल बजारमा गोली लागेर मृत्यु भएको थियो। आज उनको शव हेलिकप्टरबाट काठमाडौँ ल्याएर दाह संस्कार गरिने जनाइएको छ। गृहमन्त्री सुदन गुरुङ र मृतकका बुबा रामेश्वर यादवले सहमतिमा हस्ताक्षर गरेका छन्। सम्झौता अनुसार गृह मन्त्रालयले मृतक गणेश यादवलाई नेपाल सरकारबाट शहीद घोषणा गर्ने प्रक्रिया तत्काल अघि बढाउने तथा मृतकका परिवारलाई 10 लाख रुपियाँ आर्थिक सहायता उपलब्ध गराउने, घर परिवार सदस्यहरूबाट एकजनालाई रोजगारी दिने, भाइ र बहिनीलाई निशुल्क उपचार तथा शिक्षा दिने लगायत सहमति भएको छ। सम्झौताका 7 बुँदा यस्ता रहेका छन्। 1. गणेश यादवलाई शहीद घोषणा गर्ने प्रक्रिया अघि बढाउने, परिवारलाई 10 लाख रुपियाँ आर्थिक सहायता उपलब्ध गराउने। 2. गोलबजार घटनाको निष्पक्ष छानबिन गरी दोषीमाथि कानुनी कारवाही गर्ने। 3. परिवारका एक योग्य सदस्यलाई रोजगारीको अवसर दिने। 4. छानबिन समितिको प्रतिवेदनका सुझाव तथा सिफारिस कार्यान्वयन गर्ने। 5. मृतकको सम्झनामा स्मृति पार्क निर्माण गर्ने। 6. साउन 16 मृतकको दाह संस्कार गर्ने। 7. मृतकको भाइ बहिनीलाई शिक्षा र बुबा आमालाई सरकारी अस्पतालमा निशुल्क उपचार व्यवस्था मिलाउने। त्यस्तै दर्शकवृन्द, सुनसरी जिल्ला प्रशासन कार्यालयले जिल्लाका विभिन्न स्थानमा ल्याइएको अनिश्चितकालीन कर्फ्यू आदेशलाई आजबाट हटाएको छ। प्रमुख जिल्ला अधिकारी ईश्वरी प्रसाद अर्यालले एक सूचना जारी गर्दै आज बिहान 8:30 बजेदेखि साँझ 5 बजेसम्मका लागि कर्फ्यू हटाइएको जानकारी दिए। कर्फ्यू हटाइए पनि शान्ति सुरक्षालाई ध्यानमा राख्दै प्रशासनले स्थानीय प्रशासन ऐन 2028 बमोजिम निषेधाज्ञा भने जारी गरेको छ। यस आदेश अनुसार तोकिएको क्षेत्रमा एकै ठाउँमा 5 जना भन्दा बढी मानिसहरू भेला हुन वा जम्मा हुन पाउने छैनन्। इटहरी उपमहानगरपालिकाको वडा नम्बर 16 र 17 अन्तर्गत महेन्द्र राजमार्गको 200 मिटर दायाँ बायाँ क्षेत्र, रामधुनी नगरपालिकाको वडा नम्बर 1 र 5 अन्तर्गत महेन्द्र राजमार्गको 200 मिटर दायाँ बायाँ क्षेत्र, इनरुवा, दुवाही, भोक्राहा, नरसिंह, कोशी गढी, देवागञ्ज, हरिनगर र बर्जुको सम्पूर्ण क्षेत्रमा निषेधाज्ञा जारी गरिएको हो। यसअघि गत साउन 12 गते राति 9 बजेदेखि अर्को सूचना नभएसम्मका लागि कर्फ्यू आदेश जारी गरिएको थियो। त्यस्तै दर्शकवृन्द, पोखरा महानगरपालिका 18 चिसा खोलाका विभिन्न खाजा घरमा बालबालिकालाई अनैतिक कार्यमा लगाइएको आरोपमा प्रहरीले 4 जना महिलालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीका अनुसार पक्राउ पर्नेमा पोखरा महानगरपालिका 18 बस्ने 42 वर्षीय मनदेवी छेत्री, 41 वर्षीय इन्द्रा लामा, 45 वर्षीय टिकामाया तामाङ र 40 वर्षीय मिन कुमारी गुरुङ रहेका छन्। उनीहरूलाई मानव बेचबिखन तथा ओसार पसार मुद्दामा अदालतबाट शुक्रबार 7 दिनको म्याद थप गरी अनुसन्धान अगाडि बढाइएको प्रहरी नायब उपरीक्षक वीरेन्द्र कुमार पासवानले जानकारी दिएका छन्।
आर्थिक अवस्था कमजोर भएका बालबालिकालाई विभिन्न प्रलोभन देखाई अनैतिक कार्यमा लगाउने गरेको सूचनाको आधारमा प्रहरीले ती महिलालाई पक्राउ गरेको हो। उक्त स्थानमा एक बालिकाको उद्धार गरिएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। त्यस्तै दर्शकवृन्द, वैशाखदेखि साउन 15 गतेसम्म देशभर भएका विभिन्न विपदका घटनामा 193 जनाको मृत्यु भएको छ भने 1185 जना घाइते भएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले सार्वजनिक गरेको तथ्याङ्क अनुसार सबैभन्दा बढी सर्पदंशबाट 53 जनाको मृत्यु भएको छ। सर्पदंशका घटनामा 132 जना घाइते भएका छन्। त्यस्तै चट्याङ लागेर 25 जनाको मृत्यु हुँदा 132 जना घाइते भएका छन्। लेक लागेर 22 जनाको मृत्यु तथा 36 जना घाइते भएका छन्। पहिरोमा 20 जनाको मृत्यु र 1 जना बेपत्ता र 29 जना घाइते भएका छन्। आगलागीमा 19 जनाको मृत्यु र 134 जना घाइते भएका छन्। प्राधिकरणका अनुसार जनावरको आक्रमणबाट 17 जनाको मृत्यु र 119 जना घाइते भएका छन्। बाढीमा 14 जनाको मृत्यु, 3 जना बेपत्ता तथा 10 जना घाइते भएका छन्। यस्तै हावाहुरीबाट 13 जनाको मृत्यु र 68 जना घाइते भएका छन् भने भारी वर्षाका कारण 4 जनाको मृत्यु तथा 7 जना घाइते भएका छन्। डुङ्गा पल्टिँदा 2 जनाको मृत्यु भएको छ। वन डढेलो, हिप पहिरो र विस्फोटका घटनामा एक एक जनाको मृत्यु भएको प्राधिकरणले जनाएको छ। प्राधिकरणका अनुसार विपदका कारण देशका अधिकांश जिल्लामा जनधनको क्षति पुगेको छ। बाढी र पहिरोका कारण घरबार गुमाएर प्रत्यक्ष रूपमा 5116 जना बाढी पीडित बाढी परिवार विस्थापित भएका छन् भने 4 जना अझै बेपत्ता भएका छन्। बाँकी अपडेट अर्को भिडियोमा।